निर्वाचन भन्दा संसद पुनर्स्थापनामा लामो समयसम्म जोड दिँदै आएको नेकपा एमाले पछिल्लो समय फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ धमाधम उम्मेद्वार सिफारिस गरिरहेको छ। पुस 13 गते बसेको सचिवालय बैठकले उम्मेद्वार सिफारिस गर्न मातहतका कमिटिलाई दिएको निर्देशन अनुसार क्षेत्रीय कमिटी मार्फत उम्मेद्वार सिफारिस भइरहेको छ। क्षेत्रीय कमिटिले सिफारिस गरेका उम्मेद्वारहरू जिल्ला कमिटी र प्रदेश कमिटिले रायसहित केन्द्रमा पठाउनु पर्नेछ। सिफारिस नामहरू क्षेत्र र जिल्ला हुँदै पुस 24 गतेभित्र केन्द्रमा पठाउनु पर्नेछ। अहिलेसम्म प्रतिनिधि सभाको निर्वाचनका लागि नेकपा एमालेका शीर्ष नेतासहित 26 नेता एकल उम्मेद्वार सिफारिस भएका छन्, जसले विगतमा पनि सोही क्षेत्रबाट प्रतिनिधित्व गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट एकल सिफारिस भएका छन्। त्यस्तै ईश्वर पोखरेल काठमाडौँ 8बाट एकल सिफारिस भएका छन्। उनी भर्खरै सम्पन्न एमाले 11औं महाधिवेशनमा अध्यक्षमा ओलीसँग पराजित भएका थिए। त्यस्तै उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2बाट, महासचिव शङ्कर पोखरेल दाङ 2बाट र उपमहासचिव लेखराज भट्ट कैलाली 4बाट एकल सिफारिसमा परेका छन्। त्यस्तै सचिव महेश बस्नेत भक्तपुर 2बाट एकल सिफारिस भएका छन्। अहिलेसम्म तल्लो कमिटिबाट 26 नेता सर्वसम्मत उम्मेद्वार सिफारिस भएका हुन्। एकल सिफारिस हुनेमा अध्यक्ष केपी शर्मा ओलीसहित 5 पदाधिकारी रहेका छन्। अहिलेसम्म एकल सिफारिस भएका एमालेका उम्मेद्वारहरूमा कोशी केपी शर्मा ओली झापा 5, सुहाङ नेमुवाङ इलाम 2, मधेस लीलानाथ श्रेष्ठ सिराहा 3, लक्ष्मी महतो कोइरी महोत्तरी 1, हरि उप्रेती सर्लाही 3, अजय गुप्ता रौतहट 1, मनोज देवकोटा सर्लाही 1, बागमती बद्री मैनाली नुवाकोट 1, मणिराम फुयाल काठमाडौँ 2 प्रस्ताव, गोकुल बास्कोटा काभ्रे 2, महेश बस्नेत भक्तपुर 2, ईश्वर पोखरेल काठमाडौँ 5, गण्डकी तिलक महत नवलपुर 2, मिलन गुरुङ गोर्खा 2, लुम्बिनी प्रदीप गेवाली गुल्मी 1, सूर्य ढकाल बाँके 1, दलबहादुर सुनार बाँके 3, विश्राम चौधरी कपिलवस्तु 1, विष्णु पौडेल रूपन्देही 2, शङ्कर पोखरेल दाङ 2, कर्णाली ध्रुव शाही सुर्खेत 1, कलाधर देवकोटा सुर्खेत 2, गुलाब जङ शाह सल्यान, सुदूरपश्चिम लेखराज भट्ट कैलाली 4, दामोदर भण्डारी बैतडी, गणेश ठगुन्ना दार्चुला। एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत लगायत नेताहरू उम्मेद्वारका रूपमा सिफारिस भइसकेका छन्। शनिबार सम्पन्न क्षेत्रीय समन्वय कमिटी क्षेत्र नम्बर 5 को बैठकले अध्यक्ष ओलीको एकल नाम सिफारिस गरेको हो। एमाले झापाका सचिव तुलसी कार्कीका अनुसार झापा 5 का लागि सर्वसम्मत रूपमा अध्यक्ष ओलीको नाम सिफारिस गरिएको हो। त्यस्तै उपाध्यक्ष विष्णुप्रसाद पौडेलको नाम रूपन्देही क्षेत्र नम्बर 2 बाट एकल सिफारिस भएको छ। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलको नाम एकल रूपमा सिफारिस भएको एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरेले बताएका छन्। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र रहेका छन्। पौडेलले रूपन्देही 2बाट 2064 सालदेखि निरन्तर जित्दै आएका छन्। अर्का उपाध्यक्ष गोकर्ण विष्ट गुल्मी 2बाट प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस भएका छन् भने गुल्मी 1मा नेता प्रदीप गेवाली सिफारिस भएका छन्। गुल्मी 2बाट नेत्री रामकुमारी झाँक्री पनि उम्मेद्वारका लागि सिफारिस भएकी छन्। एक निर्वाचन क्षेत्र रहेको लमजुङबाट उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङसहित 6 जना उम्मेद्वार सिफारिस भएका छन्। लमजुङबाट नेताहरू जमेन्द्र मान खले, धनञ्जय दवाडी, कृष्ण अधिकारी, भगवती थापा र लक्ष्मीदेवी अधिकारीको नाम सिफारिस गरेको एमाले लमजुङले जनाएको छ। एमालेका अर्का उपाध्यक्ष रामबहादुर थापा बादल र गुरु बराल समानुपातिकको बन्द सूचीमा परिसकेका छन्। अर्का उपाध्यक्ष रघुजी पन्त ललितपुरबाट निर्वाचन लड्ने मनस्थितिमा छन्। यसअघि 2079 को निर्वाचनमा पन्त समानुपातिक सांसद बनेका थिए। उता दाङ क्षेत्र नम्बर 2बाट एमाले महासचिव शङ्कर पोखरेलको एकल नाम सिफारिस गरेको छ। आइतबार बसेको एमाले क्षेत्रीय समन्वय समितिको बैठकले महासचिव पोखरेलको एकल नाम सिफारिस गरेको छ। यो क्षेत्र महासचिव पोखरेलको गृह क्षेत्र हो। त्यस्तै उपमहासचिव योगेश भट्टराई ताप्लेजुङबाट सिफारिस भएका छन्। एमाले ताप्लेजुङको शनिबार बसेको बैठकले उपमहासचिव भट्टराई, पार्टीका केन्द्रीय सदस्य थेबे, अर्का केन्द्रीय सदस्य तिल कुमार मेनयाङबु, निवर्तमान केन्द्रीय सदस्य टंक आङबुहाङ र एमाले जिल्ला कमिटी उपसचिव भीमादेवी ओझा गरी 5 जनालाई पार्टीबाट उम्मेद्वार सिफारिस गरेको एमाले ताप्लेजुङका कार्यवाहक अध्यक्ष दिपेन्द्र पोमु दिपेनले जानकारी दिए। उपमहासचिवद्वय रघुवीर महासेठ धनुषा र लेखराज भट्ट कैलालीबाट उम्मेद्वार बन्ने तयारीमा छन्। त्यस्तै सचिवहरू महेश बस्नेत भक्तपुर, छविलाल विश्वकर्मा रूपन्देही, यमलाल कडेल सुर्खेत, भानुभक्त ढकाल सुनसरी, राजन भट्टराई काठमाडौँ 4, शेरधन राई भोजपुर, खगराज।
अधिकारी कास्कीबाट चुनाव लड्ने तयारीमा छन्। उपमहासचिव पद्मा अर्याल समानुपातिक सूचीमा सिफारिस भइसकेकी छन्। अन्य केही निर्वाचन क्षेत्र र जिल्लाहरूले पनि सर्वसम्मत रूपमा एकल नाम चयन गरिसकेका छन् भने केही स्थानमा उम्मेद्वार छनौटको प्रक्रिया जारी छ। यता एमाले चितवन 1बाट 6 जनाको नाम सिफारिस हुँदा पूर्व अर्थमन्त्री समेत रहेका सुरेन्द्र पाण्डेको नाम भने सिफारिसमा परेको छैन। क्षेत्रीय समितिको बैठकले पूर्व प्रदेश मन्त्री सहित 6 जनाको नाम सिफारिस गरे पनि सुरेन्द्र भने छुटेका छन्। चितवन क्षेत्र नम्बर 1 नेकपा एमालेका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेको निर्वाचन क्षेत्र समेत हो। एमाले विधानले क्षेत्रीय कमिटिले सिफारिस गरेका व्यक्ति मात्र प्रतिनिधि सभाको उम्मेद्वार हुन पाउने व्यवस्था उल्लेख छ। पूर्व अर्थमन्त्री समेत रहेका पाण्डे बौद्धिक नेताका रूपमा परिचित छन्। उनले गएको निर्वाचनमा रासवपाका हरि ढकालसँग पराजय भोगेका थिए। त्यसअघि उनले त्यहाँबाट पटक पटक जित्दै आएका थिए। चितवनमा 3वटा निर्वाचन क्षेत्र छन्। अन्य 2वटा निर्वाचन क्षेत्रले 22 जनाको नाम सिफारिस गरेको छ। सबै जिल्ला र निर्वाचन क्षेत्रबाट आएका सिफारिस केन्द्रमा पुगेपछि एमाले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउनेछ।